निकुञ्जको कार्यालयले प्राथमिकता प्राप्त आयोजनाका लागि उपलब्ध गराउने प्रावधान खुल्न नआएको र वातावरण संरक्षण ऐन 2053 र नियमावली 2054 बमोजिम वातावरणीय अध्ययन हुनुपर्ने नपर्ने सम्बन्धमा नखुलाए पर्साको तोलपुल सञ्चालनमा रहेको थियो। तोलपुल आवश्यक प्रक्रिया पुरा नगरी सञ्चालनमा रहेकाले जिल्ला प्रशासन कार्यालय बाराको निर्देशन अनुसार बन्द गरिएको छ।
राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा तराई यातायात व्यवसायी सङ्घ सिमराद्वारा सञ्चालित तौलपुल आज मिति 2075 11 29 गते पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयको चलानी नम्बर 1852को पत्रअनुसार तफसिलका महानुभावहरूको उपस्थितिमा तालचा लगाई बन्द गरिएको ठिक साँचो हो भनी मुचुल्कामा सही छाप गरिदियौँ।
तराई यातायात व्यवसायी सङ्घ बाराका महासचिव शङ्कर विष्टले सरकारको निर्णय अनुसार नै आफूहरूले तोलपुल सञ्चालन गर्दै आएको बताउनुभयो।
एउटा कुरा के छ भने त्यसरी सोध्नु भन्दा नि मसँग फाइल छ, फाइल पढ्नुपर्छ। फाइलमा त्यहाँ लेखिया छ मिति, कति मितिसम्म हामीले प्रक्रिया अगाडि बढिरहेको छौँ, कुन कुन मितिसम्म हामी गइरहेको छौँ भन्ने कुरा। हामी 2075 सालको तपाईँको यो के भन्छ जेठ असारसम्म हामी प्रक्रिया, हामीसँग चिठी छ, विभागीय चिठीहरू। प्रक्रियामा हामी गएको जुन जुन ठाउँमा हामी पुगेका छौँ, जहाँ जहाँ हामी जानुपर्ने हो त्यो ठाउँको हामीसँग चिठी छ। त्यो पत्र बोल्ने हामी बोलेर केही औचित्य छैन।
यता सङ्घले समयमै चासो नदेखाएका कारण तोलपुलमा ताला लगाउनु राष्ट्रिय निकुञ्ज कार्यालय बाध्य भएको पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र जनहित उपभोक्ता समितिका अध्यक्ष अमृतलाल श्रेष्ठले बताउनुभयो।
यो संस्था यहीँको स्थानीय संस्थाको रूपमा पनि स्थापित छ। अब हाम्रो मान्यता, समितिको मान्यता भनेको अब पनि आज बन्द भए पनि फेरि यसलाई चाहिँ पुनः सञ्चालनको निमित्त राज्यले बनाएको कानुन पर्सा वन्यजन्तु पर्सा राष्ट्रिय निकुञ्जको नियमावली ऐन अनुसार चाहिँ यदि विधि र प्रक्रिया पुरा गरेर यदि गर्न मिल्छ, सञ्चालनमा दिन मिल्छ भने दिनुपर्छ भन्ने मान्यता समिति अहिले पनि छ।
तराई यातायात व्यवसायी सङ्घले 2065 सालबाट सेवामूलक रूपमा पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत जनहित उपभोक्ता समितिको 4 कट्ठा क्षेत्रफलमा तोलपुल सञ्चालन गर्दै आएको थियो। जनता समाचारका लागि अनिल तिवारीको रिपोर्ट, बारा।